नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। राजनीतिक दलहरू राष्ट्रिय सभा निर्वाचन केन्द्रित भएका छन्। मिति नजिकै जाँदा उनीहरू राष्ट्रिय सभा निर्वाचनमा केन्द्रित भएका हुन्। खास गरी सत्ता समीकरणका लागि बनेको समीकरण राष्ट्रिय सभा निर्वाचनमा समेत गठबन्धन गरेर गएको छ। यद्यपि सत्ता समीकरणमै रहेको जनमत पार्टी पनि सत्ता गठबन्धनलाई चुनौती दिने गरी केही ठाउँमा उम्मेदवारी समेत दिएको छ। त्यसो त जनमत पार्टीले बारा क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनमा खास जनमत पार्टीले सत्ता गठबन्धनलाई नै यी निर्वाचनहरूमा उल्लेख गरेको निर्णयमा चुनौती दिँदै गर्दा सत्ता समीकरणको भविष्य के हुन्छ, राष्ट्रिय सभा निर्वाचन, सत्ता समीकरण, सरकार लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि जनमत पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादव हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
साँच्चै तपाईँहरूको पार्टी चाहिँ यो सङ्घीय त्यो समीकरणमा सत्तापक्ष हो कि प्रतिपक्ष?
अब तपाईँलाई धेरै धेरै धन्यवाद यहाँसम्म निम्ति आउनुभयो। सबभन्दा पहिला त आज माघे सङ्क्रान्तिको उपलक्ष्यमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई माघे सङ्क्रान्तिको शुभकामना दिन चाहन्छु म। जहाँसम्म यो गठबन्धनको कुरा छ, यो सत्ता गठबन्धन सरकार सञ्चालनको लागि गरिएको गठबन्धन हो, यसरी बुझ्नु पर्यो सबभन्दा पहिला। त्यसपछि गठबन्धनभित्रको एउटा दल जनमत पार्टी र हाम्रो अलिकति फरक सोच छ अरू दलभन्दा। त्यो के हो भने जब केही दलहरू मिलेर सहकार्य गर्ने अवस्था आउँछ, सरकार सञ्चालनको अवस्था आउँछ, त्यो बेलामा सत्ता समीकरणमा रहेका दलहरू, गठबन्धनमा रहेका दलहरू जसरी सहकार्य गरिन्छ त्यसरी नै त्यो दलका सहअस्तित्व पनि सबै दलले स्वीकार्नुपर्ने अवस्था आउँछ। र जहाँसम्म हामीले भन्दै गरेको भागभण्डाको राजनीतिक छ, यो शब्द खास गरेर ठुला दलहरूले ल्याइएका एउटा शब्द हो भागभण्डा। राष्ट्रिय सभाकै चुनावको कुरा गर्ने हो भने यसमा भागभण्डा कुन हिसाबले मिलाइयो, जुन 19वटा सिट खाली थियो यसमा कसको कतिवटा सिट थियो, हाम्रो त एउटा पनि थिएन, त काङ्ग्रेसको त 3वटा मात्रै थियो नि, त उहाँहरूलाई 10वटा चाहिने, जसको 2टा थियो उहाँहरूलाई 8वटा चाहिने। र सत्ता गठबन्धनमै भएका जनमत पार्टी जो राष्ट्रिय पार्टी बनेको छ पहिलो चुनावमै र जनताको अपार माया र भोटले गरेर त्यो कुरा सम्भव भएछ। हाम्रो मान्यता के हो भने जनमत पार्टी एउटा राष्ट्रिय पार्टी भइसकेपछि प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटै सभामा हाम्रो प्रतिनिधित्व हुनुपर्छ र जनताको आवाज जसरी प्रतिनिधि सभामा हाम्रो पार्टीद्वारा उठाइने गरेको छ त्यसरी नै राष्ट्रिय सभामा पनि राष्ट्रका मुद्दाहरू, जनताका मुद्दाहरू उठाउन पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
अलिकति नि यो तपाईँहरूले चाहिँ नि पार्टी चाहिँ सत्ता पक्ष तर व्यवहार चाहिँ प्रतिपक्ष जस्तो भएन भने राष्ट्रिय सभामा सत्ता गठबन्धन एउटै ठाउँमा उभिँदा तपाईँहरूले मात्रै उम्मेदवारी दिनुभयो, छलफल त भएको थियो होला कसरी जाने सत्ता गठबन्धन भनेर।
पक्कै पनि। अब विगतकै इतिहास हेर्ने हो भने मैले पहिले पनि के निवेदन गरेँ भने यो सरकार सञ्चालनको लागि गरिएको गठबन्धन हो, यो चुनावको लागि गरेको चुनावी गठबन्धन पक्कै होइन। तदनुरूप नै विगतमा पनि हामी उपराष्ट्रपतिको चुनावदेखि लिएर 12-2 को उपनिर्वाचनदेखि लिएर हामी चुनाव लड्ने काम चाहिँ गरेका छौँ।
त्यो गठबन्धनमा बसेर गठबन्धनले एउटा जे निर्णय गर्छ नि यसरी जाने, हुन त त्यो सत्ता तपाईँले भने जस्तै सत्ता सञ्चालनको लागि भने होला, तर त्यो सँगसँगै जाने, पछिसम्म पनि सँगसँगै जाने भनेर जसरी गठबन्धनले निर्णय गर्दै गर्दा त्यसको निर्णय चाहिँ मान्दैनौँ भन्नु चाहिँ कति जायज हुन्छ?
हो, एक्ज्याक्टली। अब हामीले बुझ्नुपर्ने कुरा के रहेछ भने गठबन्धनको हरेक कुरा सही हुन्छ र हरेक कुरा मान्नुपर्छ भन्ने पनि हुँदैन। सत्ता सहकार्य गरिरहँदाखेरि खास गरेर जनमत पार्टीको एउटा मान्यता के छ भने सरकारले गरेका गलत कामको विरोध गर्ने संसददेखि सडकसम्म र सरकारले गरेका राम्रा कामहरू। म तपाईँलाई फेरिस्तै सुनाउन सक्छु, हामीले लडेका चुनाव जो विगतमा बजेट ल्याइयो त्यो बजेटको हामीले संसदमा विरोध गऱ्यौँ र हामीले त्यसमा भोट पनि हालेनौँ, त्यो एउटा। अर्को सत्ता पक्षले अथवा यो अहिलेको गठबन्धनले गरेका राम्रा कामहरू जस्तो नागरिकता विधेयक भयो, मिटर ब्याजी पीडितहरूको समस्या समाधानतिर सरकारले जुन अग्रसरता देखायो, भलै भ्रष्टाचारको केही मुद्दाहरूको फाइल खोल्यो, तर त्यो मुद्दाहरू अहिलेसम्म टुङ्गो लागेको छैन। हो, यस्ता कामहरूको जनमत पार्टी जहिले पनि समर्थन गरेको छ र सरकार सत्ता सञ्चालन पक्षको जुन गठबन्धन छ हाम्रो, त्यसलाई हामीले समर्थन गरेका छौँ।
तपाईँहरूले अहिले मात्रै होइन, यो राष्ट्रिय सभा निर्वाचनमा मात्रै होइन, तपाईँले आफै पनि भन्नुभयो बारा क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदा पनि तपाईँहरूले विरोध गर्नुभएको थियो, त्यसपछि उपराष्ट्रपतिको निर्वाचनमा पनि गर्नुभयो।
हो,
त्यति बेला यी सबै निर्णयहरू गठबन्धनले गरेका गलत निर्णय हुन् भन्ने हो तपाईँहरूको तर्क चाहिँ?
होइन, जुन निर्णय एउटा सिन्डिकेट लाद्ने काम हुन्छ गठबन्धनबाट, खास गरेर साना दल भनेर हेपिएका दलहरूमाथि, र त्यो यदि जनताको पक्षमा छैन, राष्ट्रको हितमा छैन भने त्यसको विरुद्धमा जनमत पार्टी जहिले पनि खडा हुन्छ।
त्यो निर्णय लादै हो अहिले भन्ने हो।
लादेकै सर भयो नि। तपाईँले यदि अहिलेको गठबन्धनमा 19वटा सिटको जुन अवैज्ञानिक रूपमा असन्तुलन रूपमा जुन उहाँहरूले बाँडफाँड गर्नुभएको छ, एउटा मात्रै सांसद भएको दललाई पनि भाग छुटाउनु भएको छ भने एउटा राष्ट्रिय दललाई त्यसरी अपमानित गर्नु पनि नपर्ने हो।
अब तपाईँले राष्ट्रिय सभामा उम्मेदवार त खडा गर्नुभयो, तर जित्ने चाहिँ होइन होला।
अब चुनाव भनेको हार जित दुईटा पक्ष हुन्छ, होइन?
सरस्वती अहिले देखिन्छ नि, त्यो मतभार त प्रष्टै देखिन्छ नि।
त्यसको कुनै आकलन तपाईँले कुनै पनि चुनावको आकलन यसरी गर्न कठिन हुन्छ। र जहाँसम्म हाम्रो सवाल छ, जनमत पार्टीले मध्य प्रदेश र लुम्बिनीमा उठाइएका सदस्यहरू छ, हामी जित्नकै लागि उठेको हो।
अब दोस्रो ठुलो दल प्रतिपक्षी दल त माग्ने स्थानमा पुगिसकेका थियो, जित्न सक्दैनौँ भन्ने अनुमानले अब तपाईँहरू जित्नु होला।
जे पनि हुनसक्छ। चुनावी यो समरमा धेरै कुराहरू परिवर्तन हुन्छ। अहिले समय छ, हामी अपिल गरेका छौँ कि मध्य प्रदेशमा एक र लुम्बिनीमा एक हाम्रा गठबन्धनको उम्मेदवारलाई भोट दिउँ, उहाँहरूलाई जिताउँ र बाँकी रहेको ठाउँमा गठबन्धनकै उम्मेदवारले हामी सहयोग गर्न तयार छौँ भनेर हामीले अपिल नै जारी गरेका छौँ।
मैले यो जान्न खोजेको चाहिँ किन तपाईँहरू नजित्ने निर्वाचन भनेर किन भने तपाईँहरूको जुन मतभार छ त्यसले प्रष्ट देखिन्छ, अनि नजित्ने निर्वाचनमा गठबन्धनले हामीलाई लाद्न खोज्यो अथवा पेल्न खोज्यो भनेर त्यो अर्घेलाई गरेर पाउने चाहिँ के हो जनमतले भने?
होइन, नजित्ने निर्वाचन कहिले पनि हुँदैन, कोही न कोही त त्यसमा जित्ने हो, कोही न कोही हार्ने हो। यो एउटा लोकतान्त्रिक मुलुकमा संसदीय अभ्यास गरिरहँदाखेरि हामी कुनै पनि चुनावमा हामी जित्दैनौँ भनेर चुनावै नलड्ने चाहिँ हुँदैन। त्यही भएर हामी जित्नका लागि चुनाव लडेका हौँ र त्यसको प्रयास चाहिँ हामी गर्दैछौँ र हामी भोट माग्ने काम जारी राखेका छौँ र हामी जित्ने प्रयास चाहिँ हाम्रो जारी रहनेछ।
तपाईँहरूले मात्रै त्यसो गर्नुभयो कि भन्ने पनि तर्क छ क्या। जस्तो लोसपा, नागरिक उन्मुक्ति, राष्ट्रिय जनमोर्चा पनि त्यो समीकरण अथवा त्यो गठबन्धनमा छन् क्या, उनीहरूका पनि उम्मेदवार छैनन्, तपाईँहरूलाई मात्रै त्यसो किन लाग्यो?
हामीलाई किन लाग्यो भने हामी राष्ट्रिय पार्टी हो, जनमत पार्टी एउटा राष्ट्रिय पार्टी हो। अरू पार्टीको बारेमा त उहाँहरूसँगै सल्लाह सुझाव लिनुपर्ने हुन्छ, उहाँहरूको के छ यसमा धारणा। तर हाम्रो धारणा प्रष्ट भइसकेको छ, हामीले उम्मेदवारी नै दिइसकेका छौँ र एउटा राष्ट्रिय पार्टीसँग जुन किसिमको एउटा जुन व्यवहार गरियो गठबन्धनभित्र, त्यो चाहिँ खास गरेर गठबन्धनको व्यवहार चाहिँ होइन भन्ने हामीलाई लागेको छ र तदनुरूप नै हामी चाहिँ उम्मेदवारी दिएका हौँ। अरू पार्टीले कसरी सोध्छ, अरू पार्टीले जनताको हितको काम कसरी गर्छ, राष्ट्रिय हितको काम कसरी गर्छ, त्यो चाहिँ उहाँहरूले जानुन्। तर हामी चाहिँ राष्ट्रिय अहितको काममा अथवा जनताको मुद्दा उठाउने काममा हामी जहिले पनि अगाडि हुन्छौँ।
जतिवटा सिट छ नि अहिले खाली भएको, जतिवटामा निर्वाचन हुँदैछ, त्यो सिट सङ्ख्याको अनुपातमा गठबन्धनभित्र भएका दलहरूलाई त्यसको अनुपातमा भागबन्डा गर्ने होला। त्यसो भन्दा तपाईँहरूलाई मात्रै चाहिने, जस्तो लोसपा, नागरिक उन्मुक्ति, जनमोर्चालाई त चाहिएको छैन।
होइन, उहाँहरूले चाहिएको छ कि छैन भन्ने कुरा उहाँहरूले भन्ने हो, तर जहाँसम्म जनमत पार्टीको मान्यता छ, गठबन्धनभित्र भएका सबै दललाई ससम्मान उहाँहरूले त्यहाँ प्रतिनिधित्व गराउनु पर्थ्यो, जुन भएन। उहाँहरूले किन त्यसको विरोध गर्नु भएन, अब यो चाहिँ उहाँहरूसँग सोध्नुपर्ने हुन्छ।
राष्ट्रिय सभा निर्वाचनमा मतभार नै छैन, उहाँहरू जित्नु नै होइन, त्यसकारण जति मतभार छ त्यही अनुपातमा बाँड्या होला।
होइन, मतभार छैन भन्दैखेरि अब कतिपय मतभारै नभएकाहरूले पनि सिटबाँड फाटबाँड गरेका छ नि, अनि गठबन्धनको भरमा त उहाँहरू चुनाव लडिराख्नु भएको छ, हामी त एक्लै चुनाव लडेका छौँ। त्यही भएर यसलाई चाहिँ हामी एउटा स्वस्थ प्रतिस्पर्धाको रूपमा, एउटा संसदीय व्यवस्थामा गरिने एउटा स्वस्थ प्रतिस्पर्धा चुनावी उसको रूपमा हामीले ल्याएका छौँ। यसलाई धेरै ठुलो इस्यु बनाइराख्नु पर्दैन।
प्रधानमन्त्रीकै दलका नेताहरूले तपाईँहरूको त्यो अहिलेको कार्य छ नि त्यसलाई चाहिँ त्यति सहज रूपमा लिएको जस्तो देखिँदैन क्या, बेला बेलामा उहाँहरूको अभिव्यक्तिहरू आइरहेछन्, त्यसो भएर सोध्न खोजेँ मैले खास चाहिँ।
अब यहाँ त ठुला दलहरूको सिन्डिकेट कस्तो छ भने तपाईँको जस्तो सुकै तपाईँको भ्रष्टाचारको मुद्दा होस्, देश अहितको काम होस्, उहाँहरू मिलेर यसलाई त एकछिनमै मिलाउनुहुन्छ नि। अब यो कुराहरू गरेर साध्यै छैन। जहाँसम्म अहिले राष्ट्रसभाको तपाईँले सवालको उठान गर्नुभएको छ। राष्ट्रसभाको चुनावमा गठबन्धनमा एउटा सामञ्जस्यता नमिलेको र सबैको समान इज्जत नभएको हुनाले नै आज यो दिन चाहिँ हामीले देख्नु परेको।
अब उहाँहरूले असहज मानिरहँदा, तपाईँहरूको व्यवहार उहाँहरूले असहज मानिरहँदा समीकरणमै बस्नुहुन्छ कि बाहिर हुनुहुन्छ?
मैले सुरुमै निवेदन गरेँ, सत्ता समीकरण आफ्नो ठाउँमा छ, चुनावी समीकरण आफ्नो ठाउँमा छ। यो जुन हिसाबले फाटमाट हुनुपर्ने त्यो भएन। जनमत पार्टीले आफ्नो प्रतिनिधित्व त्यहाँ गराउनु पर्थ्यो, त्यो चाहिँ उहाँहरूले मान्नु भएन, हाम्रो माग पुरा गर्नु भएन। तदनुरूप नै हामी विगतमा गरिएका क्रियाकलापहरूले हेर्नुभयो भने जनमत पार्टी जहिले पनि सत्तामा रहिरहँदा पनि गलतलाई गलत, सहीलाई सही भन्ने एउटा पार्टी हो र तदनुरूप हामी अगाडि बढेछौँ।
बाहिर निकाल्नुपर्छ भनेर डिसिजन गऱ्यो भने तपाईँहरूले
त्यो उहाँहरूको डिसिजन चाहिँ स्वागत योग्य हुन्छ। उहाँहरूले के कारण दिएर बाहिर निकाल्नुहुन्छ तदनुरूप नै त्यो बेलाको हामी चाहिँ बैठक बसेर त्यो बेलाको सल्लाह त्यो बेला गरौँला।
यो संसदीय प्रणालीमा चाहिँ त्यो सांसद सङ्ख्या चाहिँ अलिक महत्त्वपूर्ण हुँदो रहेछ क्या। तपाईँहरूले समीकरण नै छोडे पनि खासै फरक नपर्ने। अहिलेको राष्ट्रिय सभा निर्वाचनमा तपाईँहरूलाई सिट नदिनुको पछाडिको कारण त्यो पनि हुन होला।
त्यो उहाँहरूको सोच हो। एउटा गठबन्धनमा बसिसकेपछि कसैको 5वटा मात्रै सिट, कसैको 2वटा मात्रै, कसैको 20वटा मात्रै सिट हुन्छ। यो त हङ्ग पार्लियामेन्टमा जहाँ कसैको बहुमत पुग्दैन त्यहाँ चाहिँ केही दलहरू एक वा त्योभन्दा बेसी दलहरू मिलेर गठबन्धन बनाएर सत्ता सञ्चालन, सरकार सञ्चालन गर्ने एउटा प्रविधि हो। अब यसमा एउटा के हुन्छ भने तपाईँले अघि नै मैले सहकार र सहअस्तित्वको कुरा गरेँ। यो पार्टीको नम्बरले मात्रै हरेक चिजलाई निर्धारण गर्दैन। यदि त्यस्तै हो भने नेपालको संसदमा तेस्रो मानिएका दल, तेस्रो भनिएका दलले अहिले सरकारको नेतृत्व गरिरहेछ भने 32वटा सिट जितेर प्रधानमन्त्री यदि हुन सक्छ भने 6वटा सिट भनेको त जनमतको त धेरै ठुलो सङ्ख्या हो नि।
तपाईँले भने त्यो तपाईँले अघि सिन्डिकेट भन्दै हुनुहुन्थ्यो, त्यो तोड्ने सामर्थ्य छ जनमत पार्टीसँग, त्यो तोड्छ?
किन नहुनु? त्यो तोड्ने सामर्थ्यकै हिसाबले हामी आज यसरी अगाडि बढेका छौँ र समय आउँछ त्यस्ता सिन्डिकेटहरू कति भत्किन्छ भत्किन्छ।
अब यसै गरी पेल्दै गयो भने समीकरण चाहिँ के गर्नुहुन्छ?
पक्कै पनि यो तपाईँले पुराना दलहरूले खास गरेर नवउदय भएका नयाँ विकल्प, जनताको विकल्पको रूपमा उदाएको पार्टीहरूलाई यदि उहाँहरूले यसरी नै नजरअन्दाज गर्नुहुन्छ, यसरी नै बाइकाट गर्नुहुन्छ नि, त्यो दिन धेरै टाढा छैन। यो सिन्डिकेट पनि तोडिन्छ र पुराना भनिएका दलहरूको अवस्था के हुन्छ त्यो चाहिँ भन्न सकिन्न।
अब राष्ट्रिय सभाकै कुरा गरिरहेछौँ, यो बहुमतीय त्यो मताधिकार त्यो प्रक्रियामा सामेल हुन नसक्ने अथवा आउन नसक्ने तर विज्ञहरूलाई उपस्थित गराउनु पर्ने सभा हो राष्ट्रिय सभा भनिन्छ क्या। साँच्चै त्यस्तो देखिन्छ?
एकदम यो त सबभन्दा पहिले हामीले सुरुवात गर्नुपर्ने यही सवालबाट थियो। यो राष्ट्रिय सभाको जुन गठन छ त्यो तपाईँले हेर्नुभयो भने यसलाई एउटा विज्ञ सभाको नाम दिएको छ। विज्ञ सभालाई खास गरेर ठुला दलहरूले नेता व्यवस्थापन गर्दा गर्दै यसलाई वृद्ध सभा भनेर एउटा मोडलको रूपमा चिनाइदिनु भएको छ। यसमा तपाईँले यसको डेफिनेसन हेर्नुभयो भने सीमाङ्कृत लोपोन्मुख जुन हाम्रो तबका छ, जुन हाम्रो समुदाय छ, तिनीहरूको प्रतिनिधित्व गर्नलाई यो सभाको गठन गरिएको हो। विज्ञता हासिल गरेका विज्ञहरू, चाहे त्यो कृषि विज्ञ होस्, चाहे जलस्रोत विज्ञ होस्, चाहे त्यो हेल्थ सेक्टरका मान्छे होस्, चाहे त्यो पशु चिकित्सक होस्, पशु विज्ञ होस्, यो देशमा चाहिने भनेको विज्ञता हासिल गरेका व्यक्तिहरू, खेलाडीहरू हुन्छ, तपाईँको सिनेमा जगतका व्यक्तिहरू हुन्छ। हाम्रै छिमेकी राष्ट्र मुलुक भारतमा हेर्नुभयो भने विज्ञहरूको सभालाई नै राष्ट्रसभा र तदनुरूप नै उहाँहरूले गठन गरेका छ, जुन विज्ञहरूले प्रतिनिधि सभालाई सल्लाह सुझाव र बेला बेलामा यस्ता कुराहरूको ध्यानाकर्षण गराउने र सल्लाह दिने। तर यो राष्ट्रिय सभा अहिले नेता व्यवस्थापन गर्ने सभाको रूपमा लिया छ, आफन्त नातेदारलाई व्यवस्थापन गर्ने सभाको रूपमा लिया छ। र यो अहिलेको 19 जनाको तपाईँले नामावली हेर्नुभयो भने सीमाङ्कृत आदिवासी जनजाति महिला मधेसीको कहीँ कुनै पनि किसिमले यसमा प्रतिनिधित्व भएको छैन। एकल जातीय, तपाईँ नामै पढ्दै जानुभयो भने 12 जना, 19 जनामा 12 जना एउटै समुदाय एउटै जातको मान्छेहरू छ। यहाँबाट प्रश्न के हुन्छ भने संविधानको मर्म मान्यता मूल मन्त्रलाई उहाँहरूले नमान्ने र राष्ट्रसभालाई एउटा भर्ना केन्द्र, एउटा भर्ती केन्द्रको रूपमा दुई दुईचोटि जनताबाट बहिष्कृत तिरस्कृत मान्छेहरूलाई ल्याएर राष्ट्रसभामा राख्ने, आफ्ना नातागोता हारेका व्यक्तिहरूलाई राख्ने र विभिन्न प्रपञ्च गरी राष्ट्रसभालाई कम्प्लिटली एउटा मृत रूप दिनलाई राष्ट्रसभालाई डिस्फङ्सन गरेर राखिदिने सभाको रूपमा खास गरेर ठूला दलका सिन्डिकेट यसतर्फ काम गरेको छ र यहीँनिर जनमत पार्टीको विरोध छ र जनमत पार्टी यस्ता क्रियाकलापको घोर विरोध गर्दछ।
तपाईँले भन्न खोजेको चाहिँ विज्ञहरूको सभाभन्दा पनि वृद्धहरूको अनि निर्वाचन हारेकाहरूको व्यवस्थापन स्थल बन्यो राष्ट्रिय सभा भन्ने नि त।
एकदमै पक्कै पनि
अब त्यसो भन्ने हो भने प्रतिनिधि सभाले गरेका कतिपय त्रुटिहरू पनि राष्ट्रिय सभाले चेक गर्ने त्यो रूपमा राष्ट्रिय सभालाई लिइन्छ, त्यसो त नहुने देखियो।
हो, देखिँदैन, त्यो भइ नै रहेको छैन। त्यही त यहाँ सवाल के उठ्छ भने राष्ट्रिय सभाको गठन के का लागि, संविधानले जो दिएका मूल्य मान्यता छ, दिएका अधिकार छ, के त्यो जात जाति, के त्यो सीमाङ्कित जनता, के आदिवासी मूल जनजाति अथवा मधेसी महिला मुस्लिम कहीँ त्यहाँ प्रतिनिधित्व छ, कुन रूपमा प्रतिनिधित्व गरेको छ? यदि कुनै अपाङ्गकै कोटामा गएको छ भने तपाईँले हेर्नुभयो भने त्यहाँ नेताजीहरूको हालीबुहाली छ, उहाँहरूको आफ्नै किसिमको एउटा त्यहाँ चाहिँ इन्फिल्ट्रेसन छ, जुन चाहिँ कदापि हुनु हुँदैन। यो एउटा स्वतन्त्र रूपमा विज्ञहरूकै तपाईँको सभा बनाउनु पर्थ्यो, जुन चाहिँ विडम्बना बन्न सकेको छैन,
त्यही त त्यसो हुँदा त औचित्य पनि पुष्टि गर्न नसक्ला राष्ट्रिय सभाले।
भएन त्यो त
अब त्यसो हुँदा आम मान्छेले के भन्छन् भने अहिले देशमा आर्थिक सङ्कट पनि छ, यस्तो बेलामा चाहिँ नि त्यो औचित्य त पुष्टि नहुने, त्यो सभा के काम भन्ने तर्क पनि गर्छन् क्या कतिपयले। त्यसो हुँदा चाहिँ नि खर्च कटौती पनि हुन्थ्यो होला भन्ने तर्क गर्छन्। तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो एउटा छुट्टै बुझाइ हो। अब भोलि गएर तपाईँको यो संसदै काम छैन, अब सङ्घीयतामाथि नै प्रश्न उठाउने मान्छेहरू पनि छन्, त्यो आफ्नो ठाउँमा छ। तर एउटा नेसनको फङ्सनको लागि, देशको एउटा डे टु डे वर्कको लागि राष्ट्रिय सभा र प्रतिनिधि सभाको एउटा छुट्टै महत्त्व छ यो व्यवस्थामा। अब त्यहाँ केही भनौँ न विज्ञता हासिल नगरेका व्यक्तिहरू, चुनाव हारेका व्यक्तिहरू गयो भन्दैमा राष्ट्रिय सभा नै काम नलाग्ने अथवा यो खर्च नै धेरै भयो भन्नेतर्फ जानु नै मेरो बुझाइमा सही होइन जस्तो लाग्छ मलाई।
अब सत्ता गठबन्धनको विपक्षमा राष्ट्रिय सभा निर्वाचन, उपराष्ट्रपति निर्वाचन, कतै हुने उपनिर्वाचनमा उभिए पनि अहिलेसम्म सत्ता पक्षकै हुनुभयो क्यारे। खास अहिले जे जे देखिन्छ नि तपाईँले यसो भयो भनेर राष्ट्रिय सभालाई यसो सिन्डिकेट गरेर यसो गरियो यो गरियो भन्दा आम मान्छेहरूमा पनि अलिकति वितृष्णा, अलिकति गुनासो छ क्या। साँच्चै सरकारले चाहिँ कतिको काम गर्न सकेको छ?
एकदमै यो सवाल पनि जायज सवाल हो। हामी सरकारमा एउटा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय सम्हालिराख्दा जनमत पार्टीले अहिलेको सरकारको जुन फङ्सन छ, जति जनतालाई डेलिभर गर्न सक्नुपर्ने थियो, जुन बाचाहरू हामी गरेका थियौँ, पक्कै पनि त्यसमा चाहिँ सरकार पूर्ण रूपले सफल हुन सकिरहेको अवस्था छैन। कानुन व्यवस्थाको कुराहरू छ, केही घटनाहरू यो बिचमा घटे जसमा निहत्था युवाहरूले ज्यान गुमाउनु पर्यो। साधारण कारणले गर्दा, साधारण एउटा न्युले गर्दाखेरि तपाईँको 4 ठाउँमा यो 2 हप्ताको दरमियान 4 जना युवाले ज्यान गुमाए। यस्ता कुराहरू एकदमै निन्दनीय छ। जहाँसम्म सरकार सञ्चालनको कुरा छ, हाम्रो पार्टीले जुन एउटा मन्त्रालय सम्हालेको छ, तपाईँले भर्खरै सरकारले एउटा शासकीय सुधार रिपोर्ट जुन निकालेको छ, त्यसमा जनमत पार्टीले सम्हालेको यो मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय 72% मार्क्स लिएर नम्बर 1 मा छ। अब पूर्ण रूपमा हजुर
मैले यो किन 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 सोधे भन्नुहुन्छ भने आम मान्छेका गुनासो कम हुन सकेका छैनन् क्या, अहिले पनि गुनासो त्यसै गर्छन्, त्यही भएर सोधे मैले।
होइन, पक्कै पनि एकदमै पक्कै पनि यो हामी पनि यो चिजमा एकदमै सजग छौँ र अहिले जनतामा जुन एक किसिमको व्यवस्थाप्रति नै एक किसिमको जुन घृणा पैदा हुँदैछ, यो व्यवस्थाले गर्दा होइन कि व्यक्तिले गर्दा, यो व्यवस्था चलाइदिने व्यक्तिहरू चाहिँ पात्रहरू चाहिँ राम्रो नभएर हो। यो पुरानै ढर्रामा जुन पुराना दलहरूले चलाउन खोजिरहेको छ व्यवस्थालाई, यही नै गलत गरिरहेछ। अब आएर
यहाँनिर त्यो आम मान्छेहरूको गुनासो बढिरहँदा तपाईँले पनि प्रभावकारी काम भइरहेको छैन भनेर भनिरहँदा नि कतिपयले प्रधानमन्त्रीले काम गर्न सक्नु भएन, जसरी चलाउनु पर्थ्यो त्यसरी चलाउन सक्नु भएन भन्छन् क्या।
हो
समीकरणकै दलका नेताहरू अरू अरू दलका नेताहरूलाई सोध्यो भने पनि त्यसो भन्नुहुन्छ। प्रधानमन्त्रीले त्यो एक वर्ष पुगेको उपलक्ष्यमा जुन सम्बोधन गर्नुभएको थियो नि, मन्त्रीले काम गर्न सकेनन्, फेरेरै भए पनि अलि राम्रो काम गर्छु भन्ने खालको चाहिँ नि तर्क गर्नुभएको थियो। खास चाहिँ काम गर्न प्रधानमन्त्री कमजोर कि मन्त्रीहरू कमजोर?
एकदमै यो के छ भने अब प्रधानमन्त्री सर्वेसर्वा कार्यकारिणी प्रधानमन्त्रीज्यूको एक वर्ष पुरा भइसकेको जुन सम्बोधन थियो त्यो मैले पनि हेर्ने मौका पाएँ। उहाँको एउटा सन्तुलित भाषण थियो र आगामी दिनमा हामी यो गर्छौँ त्यो गर्छौँ भनेर उहाँले धेरै खाकाहरू पनि प्रस्तुत गर्नुभएको छ। हो, पक्कै पनि केही कामहरू, राम्रा कामहरू जुन मैले अहिले स्मरण गराएँ तपाईँलाई, केही कामहरू चाहिँ राम्रा कामहरू भएको छ। तर यो गठबन्धनले गर्दा यो धेरै दलहरू एक ठाउँमा आएर सरकार चलाउँदाखेरि आपसी सामञ्जसता अलिकति कोअर्डिनेसन मिलाउन चाहिँ प्रधानमन्त्रीले पनि गाह्रो हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर काम गर्न सक्यो भने जसरी हाम्रो मन्त्रालयले 72% मास ल्याएर अगाडि काम गरिरहेछ भने त्यसरी अरू सबै मन्त्रालय गरिदिएको भए पक्कै पनि आज फरक हुन्थ्यो एउटा सोच हाम्रो, र जनताको पनि यो किसिमले फ्रस्ट्रेसन चाहिँ हुँदैन थियो जुन अहिले देखिरहेछ त्यो चाहिँ हुँदैन थियो होला।
भनेको मन्त्री परिवर्तन गर्यो भने केही राम्रो हुनसक्छ भन्ने तर्क हो तपाईँको चाहिँ?
यो नितान्त रूपमा प्रधानमन्त्रीको आफ्नो एउटा धारणा हुन्छ यसमा, र सत्ता गठबन्धनका जुन अरू साथीहरू छ उहाँहरूको एउटा आफ्नो सोचाइ हुन्छ यसको मामलामा। सो जुन डेलिभर गर्नुपर्ने त्यो पक्कै पनि भइरहेको छैन, कहीँ कमी कमजोरी छ। अब यसमा ब्युरोक्राट्सदेखि लिएर कर्मचारी तन्त्रदेखि लिएर हरेक कुरा यो नेपालमा जुन खास गरेर प्रशासन छ, प्रशासन चलाउने व्यक्तिहरू छ, उनीहरूमा पनि एउटा केही गरौँ, राम्रो गरौँ भन्ने आश चाहिँ अहिलेसम्म देखिएको छैन। र केही नेताजीहरू मन्त्रीको लागि मात्रै मन्त्री बनिदिने र एउटा पद लिएर बसिदिने भन्ने जुन एउटा परिपाटी देखिएको छ, त्यसले गर्दा पनि जनतामा निराशा छ। र यो कुरा मैले चाहिँ स्वीकार्न चाहिँ मलाई कतै पनि कुनै किसिमको हिचक छैन।
त्यही त, तपाईँहरूका पनि गुनासा छन्, सत्ता समीकरणमै भएका अरू दलहरूका पनि गुनासा छन्, बेला बेलामा पेलिएरै हेपिएरै बस्नुपर्ने अवस्था छ, गठबन्धनकै विरुद्धमा उम्मेदवार खडा गरेर भए पनि विरोध गर्नुपर्ने अवस्था छ। यसरी पेलिएर हेपिएर कहिलेसम्म बस्ने, त्यो गठबन्धनमा रहिरहनुको के अर्थ रह्यो होइन?
होइन, यस्तो छ, गठबन्धन मैले सुरुमा पनि के निवेदन गरेँ भने यो सत्ता सञ्चालन गर्ने एउटा गठबन्धन हो, चुनावी गठबन्धन पक्कै पनि होइन। किनभने योभन्दा अगाडि पनि तपाईँले 12कै इलेक्सन हेर्नु, त्यहाँ नागरिक उन्मुक्ति पार्टीको पनि उम्मेदवार थियो, उहाँहरू पनि गठबन्धनमै हुनुहुन्छ, तर त्यसलाई कसैले उछालेन त्यति, किनभने हामी चाहिँ फ्रन्टमा थियौँ र सबभन्दा बेसी भोट चाहिँ हामीले ल्याएका थियौँ। सो एउटा सत्ता सञ्चालनको एउटा आफ्नै किसिमको एउटा परिपाटी हुन्छ र जहाँसम्म हामी राष्ट्रसभाको चुनावमा उठ्दैछौँ यो एउटा साङ्केतिक मात्रै होइन, यो एउटा गठबन्धनमा गरेको एउटा दल राष्ट्रिय दलको मानवर्धनको विरुद्धमा उठेको आवाज हो र हामी तदनुरूप नै चुनाव लड्दैछौँ र हामीले जित्नका लागि चुनाव उठ्दैछौँ र उठेका हौँ र प्रचार प्रसार पनि गरिरहेछौँ। अब सोच्ने कुरा चाहिँ खास गरेर ठुला दुई दल जुन तीन दल छ उहाँहरूको हो कि किन आखिर गठबन्धनमै यस किसिमका क्रियाकलापहरू हुँदैछ, यो जिम्मा पनि उहाँहरूकै जिम्मा हो।
तर पार्टी कमजोर भयो भने त्यसको सुनवाई नहुँदो रहेछ क्या। मैले फेरि बाह्रबाटै जोडेँ, बाह्रमा उम्मेदवारी दिनुभयो, पराजित हुनुभयो, तपाईँहरूलाई त्यो विरोधको सरकारले अथवा त्यो गठबन्धन जसलाई सुनाउनु खोज्नु भएको थियो सुनेन। फेरि उपराष्ट्रपतिमा पनि त्यसै गर्नुभयो, त्यहाँ पनि त्यो सम्भावना थिएन, गठबन्धनसँग बलियो मत थियो, त्यहाँ पनि तपाईँहरूको सुनवाई भएन। अब राष्ट्रिय सभा दिँदै हुनुहुन्छ, त्यसले पनि खासै अर्थ राख्दैन। अनि त्यो विरोधको के अर्थ भयो?
होइन, त्यो विरोधको अर्थ राख्छ, धेरै अर्थ राख्छ। यो हाम्रो काम गर्ने तरिका फरक छ अरू दलभन्दा। हामी अब सत्ता गठबन्धनमा हुँदाखेरि सत्ता गठबन्धनका ठुला दलहरूले अब दिनलाई रात भनिदिनुहोस् भन्दा हामीले रात भन्ने खालको यो जनमत पार्टीबाट कदापि हुँदैन। हामीसँग जुन किसिमको व्यवहार भएको छ गठबन्धनभित्र, यदि गठबन्धनले त्यसलाई सच्याएन भने तपाईँले जुन हेपिएको शब्दहरू प्रयोग गर्नुभएको छ, जनमत पार्टी कहिले पनि हेपिएर बस्ने पार्टी चाहिँ होइन। हामी जबसम्म सत्ता गठबन्धनमा छौँ, जबसम्म मन्त्रालय सम्हालेका छौँ, जनतालाई डेलिभर गर्ने काम गरिरहेछौँ, त्यसको शासकीय सुधार रिपोर्टमा पनि देखिसक्यो, सबभन्दा अगाडि जनमत पार्टीको छ मन्त्रालय। जुन दिन हामीलाई यो अवगत यो फिल हुन्छ कि अब जनतालाई यहाँबाट हामीले डेलिभर गर्न सक्दैनौँ र जनताका मागमाथि हामी चाहिँ केही काम गर्न सक्दैनौँ भने तदनुरूप नै हामीले त्यो बेलाको फैसला त्यही बेला लिन्छौँ हामी।
यो गुनासो व्यवस्थापन भएन भने त्यहाँ चाहिँ विग्रह हुन्छ भन्छन् क्या।
होइन, यो त ओपन हुन्छ, यो त खुल्ला खुल्ला कुरा हो, यसमा त धेरै कुराहरू लुकाइ छिपाइ गर्ने कुरै छैन यसमा त।
त्यो अब त्यही त धेरै जसो नेताहरूले चाहिँ नि असन्तुष्टि नै जनाइरहे जस्तो देखिन्छ, सरस्वती बाहिर हेऱ्यो भने पनि त्यो खालका अभिव्यक्तिहरू आइरहेको हुन्छन्। त्यसो हुँदा अर्को समीकरण बन्ने सम्भावना देख्नु भएको छ कि छैन?
अहिले तत्कालै हामीले खास गरेर जनमत पार्टीले त्यस्तो सम्भावना चाहिँ देखेको छैन। अहिले गठबन्धन मजबुत नै छ र अहिले अगाडिको जुन कार्यनीति छ गठबन्धनको सत्ता सञ्चालनको, त्यसमा चाहिँ हामी मिलेरै काम गरिरहेछौँ, यसमा कुनै किसिमको त्यस्तो ऊ चाहिँ छैन।
भनेको 5 वर्षै जान्छ।
जानुपर्ने, राम्रोसँग काम गर्दै गयो भने त पक्कै पनि जान्छ।
अब तपाईँहरूको ठुला दलप्रति गुनासो छ, सिन्डिकेट लादे भनेर, तर आम मान्छेको समीकरणसँगै गुनासो छ, देशमा यत्रो आर्थिक सङ्कट छ, दलहरूको ध्यान चाहिँ सत्ता टिकाउनमै केन्द्रित रह्यो भन्छन् क्या, अवस्था त्यस्तो हो।
एकदम पक्कै पनि यो जुन सिन्डिकेटको कुरा गर्नुभयो, ठुला दलहरू, यो ठुला दलहरूकै कारणले गर्दाखेरि जनतामा निराशा छ, यो साना दलको कारणले होइन। किनभने ठूला दलको जुन पुरानै ढर्रा, पुरानै काम गर्ने जुन प्रवृत्ति र तरिका छ त्यसबाट जनता चाहिँ निराशा भएका छन्। अहिले ठुल्ठुला तपाईँको जुन भ्रष्टाचारको मुद्दाहरू थियो, तपाईँको भुटानी शरणार्थीदेखि ललिता निवासदेखि सुनकाण्डदेखि लिएर यावत कुराहरू अहिले चाहिँ तपाईँको सुस्त गतिमा अगाडि बढेको छ र यसमाथि कुनै खास जुन एउटा चमत्कारिक निर्णयहरू आउनु पर्थ्यो त्यो चाहिँ ठूला दलहरूबाट भएको छैन। यहाँ त ठूला तीन दल मिल्यो भने जे पनि सम्भव छ भन्ने उहाँहरूको एउटा सोचाइ छ, जुन कुराले गर्दाखेरि उहाँहरूको जनताप्रतिको विश्वास खस्किँदै गयो, जसको ज्वलन्त उदाहरण यो अहिले जनतामा परेको निराशा छ र आगामी आउने चुनावमा त्यसको चाहिँ प्रतिफल उहाँहरूले पाउनुहुन्छ भन्ने चाहिँ प्रश्न छ।
तपाईँले भन्न खोजेको चाहिँ समीकरणको सब ठुलो दल नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, प्रतिपक्षी एमाले लगायतका दलहरू मिलेर जस्तोसुकै भ्रष्टाचार पनि
अहिलेसम्म त्यही देखिएको। त्यो जनतालाई यो कुरा अनुभूति भइरहेछ कि ठूला दल भन्ने आउँदाहरू यदि मिल्यो भने जस्तो सुकै एनसेलको त्यत्रो काण्ड कहाँ गयो, त्यो त जवाब त उहाँहरूले दिनु पर्यो नि त, किनभने उहाँहरू त डिसिजन मेकर हो, उहाँहरूले त जे पनि गर्न सक्नुहुन्छ। उहाँहरूले चाहेको बेलामा कसैले दिने, नचाहेको बेला नदिने, आफ्नो घरबाट बाँडेको जस्तो गर्ने भनेपछि त्यो जिम्मा पनि उहाँहरूले लिनुपर्छ। र अहिले जनतामा जुन निराशा छ त्यो चाहिँ अबको विकल्पको राजनीति गर्ने जुन दल छ, जनमत जस्ता पार्टीहरू छ, उहाँहरूप्रतिको एउटा सद्भाव पनि हो। यसलाई हामीले एकदमै सकारात्मक रूपमा ल्याएका छौँ र जनतासँग हामी चाहिँ सदैव हुन्छौँ, हामी सडकमा सदैव हुन्छौँ।
यो भइरहँदा सुधार चाहिँ कसरी गर्ने?
सुधार नै अब हो सबभन्दा ठुलो पाटो भनेकै सुधार हो। कि त अब ठुला दलहरू सचिनु पर्यो कि सकिनु पर्यो, उहाँहरूकोसँग दुईटा विकल्प छ। कि उहाँहरूले अब हुँदाको समय जुन खेर फालिराख्नु भएको छ त्यो समयलाई सदुपयोग गर्ने, आफूलाई सच्याउने, आफ्नो जुन भागमा परेको विभागहरू छ, मन्त्रालयहरू छ, त्यहाँबाट जनतालाई डेलिभर गर्न लगाउने। यदि सचिनुहुन्न भने उहाँहरूलाई सकिन बेर चाहिँ लाग्दैन जस्तो चाहिँ हाम्रो मान्यता हो।
तपाईँले सम्भावना के देख्नु भएको छ? अहिले मूलधारका दलहरूको नेतृत्व जोसँग छ अथवा त्यो नेतृत्वले अहिले भएको समस्या समाधान गर्छ भन्ने लाग्छ कि?
उहाँहरूमा सच्चिने सम्भावना चाहिँ कम छ। यो कुरा जनताहरूको निराशाले पनि व्यक्त गरिरहेछ। जनताहरूका केही वर्गले यो व्यवस्थाप्रति नै जुटिका टिप्पणी गरिरहेछ। यसका मूल कारण नै ठुला दलका ठुला नेताहरू आफूलाई सच्याउन कोसिस नगर्ने र ठिक ठाउँमा ल्याउन नसक्ने एउटा व्यवस्थालाई तदनुरूप नै यो व्यवस्थामाथि पनि प्रश्न उठाएको छ। अब यो व्यवस्था विश्वकै उत्कृष्ट व्यवस्था हो, योभन्दा राम्रो व्यवस्थै हुन सक्दैन भनिरहँदाखेरि
अब त्यसो त्यो सचिने सम्भावना चाहिँ मैले कम देखाएको छु भनिरहँदा उहाँहरू सकिने सम्भावना देख्नुहुन्छ तपाईँ?
हो, सचिएन भने सकिनुहुन्छ, त्यसको त अब झझल्को आइरहेछ नि।
कसरी उहाँहरू सकिनु चाहिँ कसरी हुन्छ नयाँ दलहरूको उदयले?
अब विगतकै चुनावमा तपाईँले विगतकै चुनावमा हेर्नुभयो भने उहाँहरूको साइज, उहाँहरूलाई दिएको जनताले गरेको म्यान्डेट, पूर्ण बहुमत पनि दिएको छैन जनताले, तर तिमीहरू सरकार चलाऊ भन्ने म्यान्डेट पनि दिएको छैन।
अथवा
यो भनिराख्दा जनताले के भनेको छ भने अझै केही दिनको लागि तिमीहरूलाई मौका दिएको हो, विकल्पमा जनमत जस्तो पार्टी आइसकेको छ, अब तिमीहरू सचिएन भने अब आउने दिनमा जनमत पार्टीहरू जस्तो विकल्पको पार्टी यो देशमा आउँछ र उहाँहरूले नेतृत्व गर्नुहुन्छ भने जनताले त सन्देश विगतकै चुनावमा दिइसकेको हो नि।
अझ आम मान्छेहरूले त के भन्छन् भने यो नयाँ दलहरू पनि उस्तै उस्तै देखिए, सत्ता समीकरणमा जहिले पनि कहिले को कता कहिले को कता आउँदा नयाँहरूको पनि अनुहार चाहिँ उस्तै उस्तै देखियो। त्यसकारण चाहिँ कतिपय राजनीतिका जानकारहरू चाहिँ सडकबाटै चाहिँ नि फरक खालको आन्दोलन पनि हुनसक्छ भन्छन् क्या, त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
पक्कै पनि जनतामा जब निराशा बढ्दै जान्छ व्यवस्थाप्रति अथवा व्यक्तिप्रति, त्यसपछि एउटा बाटो भनेको आन्दोलन हो। हेर्नुहोस्, जनताले चाह्यो भने जस्तो सुकै निरकुश तन्त्रलाई ढाल्न सक्छ, जस्तो सुकै व्यवस्था परिवर्तन गर्न सक्छ। तर यहाँ कुरा के छ भने योभन्दा अगाडि कुनै व्यवस्था हुँदैन। यो चाहिँ हामीले बुझिराख्नु पर्यो। केही मान्छेमा केही फ्रस्ट्रेसनले गर्दाखेरि हामी पछाडि फर्केर जाउँ भन्ने जुन लालसा छ त्यसले देशलाई झन् कहीँ पनि लाँदैन। यो एउटा व्यवस्था मैले आफ्नो पुरा गर्न खोजेँ।
त्यसो हो भने
यही एउटा यस्तो व्यवस्था छ जसमा जनताको छोराछोरी, आदिवासी, दलित, जनजाति, महिला, मधेसी, राष्ट्रपतिदेखि लिएर वडाध्यक्षदेखि लिएर मेयरसम्म चुनिने व्यवस्था हो। एउटा दलित जसको हिजोसम्म ठुला भनाउँदा दलहरू के अरे जातहरूले पानी पनि चल्दैन भन्ने अवस्था थियो, आज यही व्यवस्थाले गर्दाखेरि उहाँहरू वडामा वडाध्यक्ष भएछ र उहाँहरूले काम गरेर राम्रो काम गरेर देखाउँदै हुनुहुन्छ।
हुनुहुन्छ। त्यही भएर यो व्यवस्थाप्रति केही व्यक्तिको भनौँ न वितृष्णा हुनसक्छ। समग्रमा यो व्यवस्था सही छ, व्यक्ति परिवर्तन गरौँ र परिपाटी परिवर्तन गरौँ, परिवर्तन गरौँ, त्यो भएपछि यही व्यवस्थाभित्र हरेक कुराको तपाईँको निर्माण हुन्छ।
अलिकति व्यवस्थाको विरोध गर्नेहरूको तर्क पनि छ क्या, जस्तो यो व्यवस्थामा त्यो व्यवस्थाको प्रतिफल डेलिभर गर्ने गरी गाउँ गाउँसम्म संरचना बनाउनु भयो तपाईँहरूले राजनीतिक दलहरूले, तर डेलिभर गरेर आम मान्छेहरूको त्यो गुनासो सम्बोधन होला, निराशा सम्बोधन होला भने चाहिँ गाउँ गाउँसम्म झन् त्यो अनियमितता पुग्यो, त्यसकारण पनि आम मान्छेहरूले गुनासो गर्छन् भन्छन् क्या।
पक्कै पनि यसमा दुईटा कुरा छ। यो सङ्घीय लोकतान्त्रिक व्यवस्था आइसकेपछि जुन प्रदेशहरूको निर्माण भयो, अहिले तपाईँको विकासको क्रम देख्नुभयो भने धेरै कुराहरूमा विकास भएको छ देशमा, जुन चिजको उठान धेरै कम मान्छेले गर्ने गर्छ। किनभने हाम्रो के छ भने गलत प्रवृत्तिलाई अलिकति बेसी हामीले चाहिँ उठाउने गर्छौँ। विकासको कार्यहरू धेरै भएछ। अब सङ्घीयता त दियो, तर सङ्घले सङ्घीयता फलिफलाप हुने अथवा राम्रोसँग काम गर्ने कानुनहरू बनाइदिएन। अब हेर्नुहोस्, 7वटा प्रदेश छ, 7वटा प्रदेशमा आन्तरिक मामला मन्त्री जुन हामी गृहमन्त्री भन्छौँ, उहाँहरूलाई गृह मन्त्रालय त दियो, तर त्यहाँ एउटा पुलिस प्रशासन एउटा हवलदारले पनि चलाउन सक्ने कानुन चाहिँ दिएन। त्यही भएर यहाँ ठुला दलको जुन सिन्डिकेटको कुरा गरे, उहाँहरूले नै यो सङ्घीयतालाई राम्रोसँग फल्न फुल्न दिनुहुन्न कि भन्ने कुरा पनि कति मान्छेको मनमा एक किसिमको शङ्का उत्पन्न भएको छ। नत्र यो व्यवस्थामा धेरै कुराहरूको विकास भएको छ, धेरै कुराहरूमा फड्को मारेको छ। बाटोघाटोदेखि लिएर तपाईँको सञ्चारदेखि लिएर शिक्षा स्वास्थ्यदेखि लिएर धेरै ठाउँमा काम हुँदैछ। तर यो केही कुराहरू हो, भ्रष्टाचारका कुराहरू पनि मौलाएको छ, त्यसको लागि सशक्त रूपमा लाग्नुपर्ने हुन्छ, जनतादेखि लिएर सरकारदेखि लिएर सिंहदरबारसम्म, अनि मात्रै यो चिजको तपाईँको निराकरण हुन्छ।
अन्तिममा मैले सोधिहालेँ अलिकति त्यो यो राजनीतिक स्थायित्व भएन, समीकरण कहिले कुन बन्या छ कहिले कुन बन्या छ फेरिरहने भयो, जसका कारण पनि समस्या भयो भन्छन् क्या, त्यसको समाधान चाहिँ कसरी हुन्छ?
अब यसको सबभन्दा ठुलो त के हो भने अब यो जुन फ्र्याक्चर म्यान्डेट एउटा हङ पार्लियामेन्ट जुन हाम्रो देशमा बन्यो, यसमा चाहिँ अब
जस्तो अघि नयाँ दलहरूले पुरानाहरूलाई विस्थापन गर्न सक्छन् भनेर तपाईँले भन्दै गर्दा पनि अहिले जुन निर्वाचन प्रणाली अथवा जस्तो खालको छ नि, त्यसले कुनै नयाँ दल पनि एकैचोटि बहुमत ल्याएर आउन सक्ने सम्भावना त कमै देखिन्छ।
एकदमै होइन, यसमा सक्छ, नसक्ने होइन, यसको लागि काम गर्नुपर्छ, जनतामा एउटा हामीले एउटा रोडम्याप लिएर जानुपर्छ र जुन अवस्थामा नयाँ दलहरू विकल्पको रूपमा उदाएको छ, पक्कै पनि यही हालत रह्यो भने आगामी आउने चुनावमा चाहिँ पूर्ण बहुमतको सरकार चाहिँ एउटा दलले बनाउने अवस्था आउन सक्छ, किनभने विकल्पको राजनीतिक चाहिँ सुरु भइसकेको छ र विकल्पको राजनीतिकलाई नै जनताले आशाको नजरले हेर्दैछ।
अलिकति त्यो समानुपातिक प्रणाली छ नि यो निर्वाचनमा चाहिँ, त्यो छुट्टै राख्नुभन्दा प्रत्यक्षमै समानुपातिकको व्यवस्था गर्यो भने त कम्तीमा एउटा दलले बहुमत पनि ल्याउँथ्यो होला, राजनीतिक स्थायित्व पनि हुन्थ्यो होला भन्छन् क्या।
अहिले यस्तो छ, अब संविधानले दिएको
राजनीतिक दलहरूले नै आफ्नो सिट सुरक्षित गरेर मात्रै समानुपातिकको व्यवस्था गरेर आम पब्लिकहरूलाई चाहिँ नै ढाँटिरहेछन् भन्छन् क्या कतिपय जानकारीहरू।
होइन, यो त मैले सुरुमा पनि के निवेदन गरेँ भने संविधानकै मूल मर्म मान्यतामाथि आघात गर्ने यी ठुला दलहरू आफू अनुरूप त्यो समानुपातिक प्रणालीले पनि दोहन गरेको छ। त्यहाँ पनि तपाईँले हेर्नुभयो भने अब ज्वाइँ भान्जा साली भर्ती केन्द्र बनाएको छ, हारेका व्यक्तिहरू कहीँ केही काम नलाग्ने व्यक्तिहरूलाई राखेको छ। हो, यही कुराले गर्दा पनि जनतामा एक किसिमको निराशा छ। यो भर्ती केन्द्र हो, भर्ती केन्द्रलाई तपाईँको कुन रूपले यिनीहरूले दोहन गरिरहेछ, जुनसुकै प्रणाली ल्याइदिनुहोस्, उहाँहरूको जुन काम गर्ने तरिका छ त्यसमा इमान्दारिता देखिएन भने हुने यही नै हो। तर जहाँ त सम्म समानुपातिक प्रणालीको कुरा छ, यो संविधानले दिएको एउटा सुन्दर पक्ष के छ भने त्यो समावेशी समानुपातिक हुनुपर्ने, हरेक क्षेत्र हरेक भागका जनताहरूले त्यसमा भाग लिन पाउने, त्यसमा आउन पाउने, तर विडम्बना त्यो भइरहेको छैन र त्यसको दोहन भइरहेछ भन्ने हाम्रो मान्यता छ। र यो अनुरूपले नै चलाइयो भने जनतामा अझै वितृष्णा चाहिँ बढेर जान्छ जस्तो लाग्छ हामीलाई।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर लगायत सगरमाथा टिभीका सबैजनालाई मेरो तर्फबाट धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जनमत पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादव, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।